आउनुभएका सम्पूर्ण सहभागीहरू बिस्तारै बस चढ्दै हुनुहुन्छ। यहाँ आइपुग्नको लागि हाराजुकु स्टेसन र मेजी जिङ्गु स्टेसनबाट करिब 10 मिनट पैदल यात्रापछि यहाँ आउन सकिन्छ।
सहभागीहरू हिँडिसक्नु भएको छ।
मन्दिर खुल्ला रहने समय सूर्योदय बिहान 5 बजेदेखि साँझको 6 बजेसम्म यो मन्दिर खुल्ला रहनेछ भने यहाँ प्रवेश शुल्क तिर्नु पर्दैन।
मसँग हाम्रो आदरणीय भिनाजु सालोहरूसँग चाहिँ हामी घुमिरहेको छौँ।
एकदमै
शीतल पनि छ, बाहिर गर्मी हुँदैन होइन? गुड।
मेजी जिन्गु जापानको टोकियो सहरको सिबुया क्षेत्रमा अवस्थित एक प्रसिद्ध सिन्तो मन्दिर हो। यो मन्दिर सन् 1920मा जापानका सम्राट मेजी र महारानी सोकेनाको सम्मानमा निर्माण गरिएको थियो। यसका मुख्य विशेषताहरू: मन्दिर करिब 70 हेक्टर क्षेत्रफलमा फैलिएको घना वनले घेरिएको छ, जसले टोकियोको व्यस्त सहरीय जीवनमा पनि शान्त वातावरण प्रदान गर्दछ। मुख्य बाटो हुँदै जाँदा काजरी दारू सजावटी साकेका ब्यारेलहरूको आकर्षक पङ्क्ति देख्न सकिन्छ, जुन फोटो खिच्नको लागि निकै लोकप्रिय स्थान हो।
कस्तो रमाइलो। यो जापान आयो भने चाहिँ यो मेजी जिङ्गु श्राइन चाहिँ नभुल्नु होला, एकदमै राम्रो। यहाँ ध्यान गर्ने ठाउँ पनि छ माथितिर। यहाँ चाहिँ हामी यो पार्कमा छ। दाइ कस्तो लागिरहेको छ यो नेचुरल? तपाईँलाई त बिहान बिहान दौडिनु मजा आउँथ्यो है।
बिहान त दामी
अलिकति घर थियो होला हाम्रो दाइ नि।
दौडिनु होइन, यता हिँड्ने कि।
हिँड्न कस्तो मजा आउँथ्यो। ल यसरी हामी मेजी जिङ्गु पार्कमा।
मन्दिरमा जापानिज धार्मिक संस्कार, परम्परागत विवाह समारोह तथा नयाँ वर्षको विशेष पूजाआजा हुने गर्दछ। यसको इतिहास: दोस्रो विश्वयुद्धको क्रममा मन्दिरका धेरै संरचनाहरू नष्ट भएका थिए। पछि जनसहयोगबाट यसलाई पुनर्निर्माण गरियो र अहिलेको स्वरूपमा संरक्षण गरिएको छ।
साँच्चै रमाइलो पार्क, एकदमै रुखै रुखले भरिएको,
यहाँ किन जाने? प्राकृतिक सौन्दर्य र शान्त वातावरणको अनुभव गर्न, जापानी संस्कृति र सिन्तो धर्मबारे जान्न, हाराजुकु र योयोगी पार्क नजिक भएकोले एउटै यात्रामा धेरै आकर्षणहरू घुम्न पनि सकिन्छ।
राम्रो लाग्यो। कस्तो आनन्दको ठाउँ रहेछ, साँच्चै राम्रो लाग्यो मलाई चाहिँ, खुबै आनन्द लाग्यो।
मेजी जिन्गु वरिपरिको वन जापानभरिबाट दान गरिएका करिब 1 लाख रुख रोपेर बनाएको मानव निर्मित वन हो, जसलाई समयसँगै प्राकृतिक वनको रूपमा विकास हुने गरी योजना बनाएको थियो। करिब 1500 वर्ष पुराना साइप्रस हिनोकी रुखको काठबाट बनेका विशाल काठको तोरिङ प्रवेशद्वारहरूले सहर र पवित्र वनबीचको सीमालाई जनाउँछन्।
कता हराउनु भएको क्या तपाईँहरू क्या? आमोइ आमोइ त है, मेजी जिङ्गु श्राइन भन्छ, यहाँको राजाको नाममा बनाएको है मन्दिर। Hi, how are you? Hi, hi. Shrine खोज्दै आएको, अहिलेसम्म भेटेको छैन। हाम्रो भाउजूहरू पनि बल गरेर खोजिराख्नु भएको छ, छिट्टै भेट्छ। हामी खोज्न गएको श्राइन भेट्दै भेटेन ल हामी देब्रेपट्टि जान पर्ने, ठ्याक्कै सिधा गएछ।
यता रहेछ।
हाम्रो सहभागीहरू सबै आउँदै हुनुहुन्छ। हामी श्राइनमा जाँदैछौँ। श्राइन खोज्दा खोज्दा नभेटेर खोजेर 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 मेरो सोल्टिनी के भयो, गाह्रो भयो कि मेरो सोल्टिनी?
सन खोज्दैन यहाँनिर।
ए ठिक चाहिँ बनाउने। ल मन्दिर खोज्दै हिँडेको भेट्नु भएन है तपाईँहरूले।
ट्रेन स्टेसन
ए त्यो ट्रेन स्टेसनतिर पो गइरहेको रहेछ।
कतातिर गाइड कता गुम्दियो?
अलिकति समय त गइगयो त हाम्रो त
मन्दिर भन्दा यस्तो राम्रो हाम्रो सोल्टी यहाँ हुनुहुन्छ, किन मन्दिर खोज्नु पर्यो मलाई त?
एकदमै। यही त्यही त,
तपाईँहरूले जानु किन
त्यो चाहिँ देउताको मन्दिर, प्रेमको मन्दिर चाहिँ यहाँ सुन्नुभयो।
मन्दिर मलाई यहाँ मन्दिरै भेट्यो।
ल ल
अरे मेरो पोस्टलाई नै गायब बनाइदिएर उहाँ गएपछि हामीले के भन्ने छोराहरूलाई?
हामी त्यो पनि हो है, त्यो पनि हो। तर त्यो चाहिँ सोचौँला नि म पनि। यसरी हामी एकदमै रमाउँदै रमाउँदै यो श्राइनमा घुम्दैछौँ।
त्यो त रक्सीको भण्डार छ त्यता पहिला
हजुर, पार्कमा देखिएको मेजी जिङ्गु श्राइनमा देखिएको घडाहरू खोज्दा खोज्दै 4:30 बजेर 4:37 भइसकेको छ र हामी एक्ज्याक्टली श्राइन पाएको छैन। हामी यसरी श्राइन खोज्दा खोज्दै 4:48। भोक पनि हराउने, रोग पनि जाने, एकदमै पवित्र पवित्र पानी, शोक पनि जाने, सबै जाने पानी चाहिँ यहाँ आउँदो रहेछ।
भोक रोग सबै जाने, शोक पनि जाने।
ल, श्राइनमा प्रवेश गरिसकेको छौँ। यो श्राइन चाहिँ यहाँको राजाको सम्मानमा तयार गरेको यो श्राइन। कता हिँडेछौ त? यो भिडियो खिच भनेको तपाईँले खिचेन है। यो मेजी जिङ्गु श्राइनमा छौँ, यहाँ छ नि, खिचौँ न।
कता हुन्छ? भयो खिच्दैन अब, सिधै मैले यो खिचिसकेँ।
ए ल, thank you. Hello सोल्टिनी, नमस्ते। मोबाइललाई फ्याँकेछ, सोल्टिनी देखेको मोबाइललाई फ्याँकिदिएछ भने।
तपाईँले खाएको
हाम्रो दाईसँग गोर्खाली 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 अनि हाम्रो ज्वाइँ साहब कास्केली। ल आउनुहोस्।
नमस्ते।
नमस्ते, कस्तो लागिरहेको छ ज्वाइँ साहब यो पवित्र स्थलमा आउँदा?
एकदम शान्त वातावरण छ, कुनै उयो छैन, आनन्द छ, चिसो हावा चलेछ, सबैजना आफ्नो धर्म अनुसार प्रे गरिराखेको।
त्यो thank you. यस, हाम्रो दाईलाई कस्तो लागिरहेको छ?
हरियाली पुरा वातावरण, जङ्गल छ त्यसपछि मन्दिर मजाले चाहिँ अब एकदम यो मन्दिरको प्राङ्गण एकदम चाहिँ यो एकदमै राम्रो छ, आनन्ददायक छ।
राम्रो लाग्यो। Thank you दादा। तपाईँले हेर्नुभयो त मन्दिर? मैले हेरेको छैन, म हेर्नु होला।
हेरेको त्यता चाहिँ फोटो खिच्नु
यो श्राइनमा चाहिँ फोटो खिच्ने एलाउ छैन। यहाँको आर्किटेक्ट चाहिँ एकदम राम्रोसँग बनेको रहेछ, यो ठुल्ठुलो काठलाई बनाएको, तर यहाँभित्र चाहिँ फोटो खिच्न नदिँदो रहेछ। अनि हामी चाहिँ त्यहाँ नजिकै गएर पैसा खसाएर विस गर्ने चलन रहेछ, अनि हामीले चाहिँ गऱ्यौँ। हजुर छ होला। मेजी जिङ्गु श्राइन प्रवेश गर्ने द्वार पस्नुभन्दा अगाडिको गेटमा यति ठुल्ठुलो काठको ढोका। है, हामी यो श्राइन घुमेर फर्किने क्रममा छौँ। 5:02 गएको छ। वा, कस्तो मजा।
यो बुद्धिस्ट भन्दा पनि यो राई के के भन्यो यिनीहरूको उयो रहेछ कि म अहिले।
सिन्तो सिन्तो धर्म